संसदीय छानबिन विशेष समितिको 28औं बैठक आज सम्पन्न भएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित यस समितिका अरू विगतका बैठकहरू जस्तै आज हामीले छानबिनसँग सम्बन्धित र मूलत यसको प्रतिवेदनको आउटलाइनका सम्बन्धमा, संरचनाका सन्दर्भमा छलफल गरेका छौँ। यसमा एउटा सचिवालयका तर्फबाट प्रतिवेदनको विषयवस्तु सहितको आउटलाइन बैठकमा प्रस्तुत भएको छ र त्यसमा मान्य सदस्यज्यूहरूले आफ्ना महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। हामीले अब प्रतिवेदनको चाहिँ संरचनाको जुन प्रस्ताव छ त्यस अन्तर्गत प्रतिवेदन मस्यौदाको काम पनि सँगसँगै अघि बढाउने र यो अनुसूची 1 र अनुसूची 2 सँग सम्बन्धित सहकारीका सञ्चालकहरू जो चाहिँ जेलमा पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ, उहाँहरूसँग सोधपुछको काम पनि सँगसँगै अघि बढाउने, त्यसका निम्ति प्रश्नको एउटा प्रारूप तयार गर्ने, त्यसपछि सोधपुछको बन्दोबस्त गर्न गृह मन्त्रालय र सम्बन्धित निकायलाई समन्वय गर्ने, यस ढङ्गले छलफल गरेका छौँ। र आज हामीले मूलत प्रतिवेदनको एउटा प्रारूपका बारेमा, त्यसको संरचनागत प्रस्तावका बारेमा छलफल गरेर पारित गरेका छौँ। त्यसअनुसार प्रतिवेदनको मस्यौदाको काम अगाडि बढ्छ र दोस्रो सँगसँगै तथ्य प्राप्तिको, जानकारी प्राप्तिको, सोधपुछको र प्रतिवेदनमा हामीलाई चाहिँ कार्यादेशमा उल्लेख भएका बुँदाहरू अनुसारको चाहिँ तथ्य विश्लेषणको काम चाहिँ पनि सँगसँगै अगाडि बढाउनेछौँ। आज यति मात्रै भएको छ। धन्यवाद।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।